इतिहासका सबैभन्दा ठूला र विभत्स नरसंहारहरू हतियारको कारखानाबाट होइन, नेताका ओठहरूबाट सुरु भएका थिए। जब शब्दहरूले तर्क छोडेर आगो ओकल्न थाल्छन्, तब सम्झनुहोस्, हाम्रो सभ्यता विनाशको काउन्टडाउनमा छ। नेपालको राजनीति अहिले एउटा यस्तो खतरनाक मोडमा आइपुगेको छ, जहाँ संवाद हराएको छ र हिंसा बहादुरीको पदक बनेको छ। पूर्व प्रधानमन्त्रीदेखि वैकल्पिक भनिएका नयाँ पुस्ताका नेताहरूसम्म आज सबैको एउटै स्वर छ, मलाई गोली ठोक, म झुन्डिन तयार छु, आगो लगाइदिन्छु वा अचार बनाइदिन्छु। अब यहाँ प्रश्न उठ्छ, के यी केवल आक्रोशका शब्द मात्र हुन् या भोलि घट्न सक्ने कुनै ठूलो रक्तपातको ट्रेलर? दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी कसरी हाम्रा नेताहरूले दिने यी उत्तेजक अभिव्यक्तिहरूले नेपाली समाजलाई मनोवैज्ञानिक रूपमा अपराधी बनाउँदैछ र नेपाललाई विश्वकै अर्को द्वन्द्वग्रस्त भूमिको रूपमा तयार पार्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। नेपाली राजनीतिको रङ्गमञ्च अहिले एउटा यस्तो मोडमा आइपुगेको छ, जहाँ तर्क हराएको छ र तमासा हाबी भएको छ। कुनै समय दार्शनिक बहस र सिद्धान्तको कुरा गर्ने नेताहरू आज काट्छु, मार्छु, झुन्डिन्छु र गोली ठोक, आगो लगाइदिन्छु जस्ता शब्दहरूलाई
म तपाईहरुलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार।
आफ्नो वीरताको पदक ठान्न थालेका छन्। यो केवल शब्दको छनौट मात्र होइन, बरु एउटा गम्भीर राजनीतिक र सामाजिक विचलनको संकेत हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नयाँ पुस्ताका भनिएका बालेन शाह र रवि लामिछानेसम्मको अभिव्यक्ति र शैलीलाई हेर्दा एउटा कुरा स्पष्ट हुन्छ, नेपाली राजनीति अब संवादबाट होइन, संवेगबाट निर्देशित हुन थालेको छ। जब देशको शीर्ष नेतृत्वले सार्वजनिक मञ्चबाटै मलाई गोली ठोक वा म झुन्डिन तयार छु भन्दै आत्मघाती भावुकता प्रदर्शन गर्छ, त्यसले विधिको शासनलाई चुनौती मात्र दिँदैन, बरु समाजलाई एउटा खतरनाक अराजकतातर्फ धकेल्छ।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
हिंसाको सामान्यीकरण र कन्डिसनिङ। मनोविज्ञानमा अल्बर्ट बन्डुराको सामाजिक सिकाइ सिद्धान्तले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। त्यो हो, मानिसले अरूको व्यवहार हेरेर नै आफ्नो चरित्र निर्माण गर्छ। विशेष गरी समाजमा रोल मोडल मानिएका नेताहरू जे बोल्छन् र जस्तो व्यवहार गर्छन्, त्यसको सीधा असर आम नागरिकको मस्तिष्कमा पर्छ। जब नेपाली राजनीतिका शीर्ष नेताहरूले सामाजिक मञ्च वा टेलिभिजन अन्तर्वार्तामा काट्छु, मारिदिन्छु वा गोली ठोक जस्ता हिंस्रक शब्दहरू सहजै प्रयोग गर्छन्, तब बिस्तारै समाजले यस्ता शब्दहरूलाई सामान्य मान्न थाल्छ। यो एउटा यस्तो मनोवैज्ञानिक कन्डिसनिङ हो, जहाँ घृणा र हिंसा नागरिकको स्वभावमा मिसिन पुग्छ। कुनै समय टुँडिखेलमा झुन्डिन्छु भन्ने अभिव्यक्ति सुन्दा समाज झस्किन्थ्यो र त्यसलाई गम्भीर मानिन्थ्यो। तर आज यस्ता शब्दहरू सामाजिक सञ्जालमा हाँसोको विषय वा मिम्स मात्र बन्न थालेका छन्। यसले के देखाउँछ भने हामी सामूहिक रूपमा संवेगात्मक रूपमा सुस्त बन्दैछौँ, अर्थात् अब हामीलाई हिंसाको धम्कीले पोल्न छोडेको छ, जुन समाजको नैतिक पतनको संकेत हो। यो प्रवृत्तिले विशेष गरी नयाँ पुस्तामा तत्काल न्यायको खतरनाक भोक जगाइदिएको छ। कानुनी प्रक्रिया त लामो र झन्झटिलो हुन्छ भन्ने गलत भाष्य निर्माण गरेर नेताहरूले मलाई गोली ठोक भन्नुको अर्थ हो, संविधान र अदालतको कुनै काम छैन। जब एउटा युवाले आफ्नो आदर्श मानेको नेताले नै कानुन र राज्यका निकायलाई चुनौती दिएको देख्छ, उसले पनि सडकमा कसैलाई काट्नु वा सार्वजनिक सम्पत्ति तोडफोड गर्नुलाई नै सच्चा न्याय र बहादुरी ठान्न थाल्छ। यसले समाजमा संवाद र बहसको संस्कृतिलाई समाप्त पारिदिएको छ। आजको अवस्था यस्तो छ कि यदि कसैले सभ्य भाषामा तर्क गर्छ भने उसलाई कायरको पगरी गुथाइन्छ, तर जसले चर्को स्वरमा भौतिक धम्की दिन्छ उसलाई क्रान्तिकारी वा मसिहाको रूपमा पुजिन्छ। समाजले विवेकभन्दा पनि आवेगलाई रोज्ने यो चस्मा लगाउनु नै हाम्रो राजनैतिक र मनोवैज्ञानिक युद्धको सबैभन्दा ठूलो पराजय हो। अभिव्यक्तिको असर, भदौ 24 को झिल्को। शब्दहरू केवल हावाका तरङ्ग होइनन्, यी त विचारका बारुद हुन्, जसले उपयुक्त समय र स्थान पाउने बित्तिकै विस्फोट गराउँछन्।
काठमाडौँका मेयर बालेन शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै लेखेको एउटा स्ट्याटसलाई धेरैले एउटा आक्रोशित प्रतिक्रियाका रूपमा मात्र बुझे, तर त्यसले समर्थकहरूको अवचेतन मनमा सिंहदरबार जलाउनु एउटा जायज विकल्प हो भन्ने गहिरो छाप छोडिदियो। राजनीतिमा मेटाफोर वा रूपकको प्रयोग खतरनाक हुन्छ, किनकि नेताले प्रतीकात्मक रूपमा बोलेको कुरालाई समर्थकले भौतिक निर्देशनका रूपमा बुझिदिन्छन्। भदौ 24मा देखिएको सिंहदरबार लक्षित आक्रोश र सम्भावित झडपका दृश्यहरू त्यसैको उपज थिए। जब राज्यको मूल थलो सिंहदरबारलाई नै चोर र शत्रुको रूपमा चित्रण गरिन्छ, तब नागरिकको मनबाट राज्यप्रतिको भय र सम्मान दुवै समाप्त हुन्छ। यो डिजिटल आक्रोश भौतिक संसारमा रगत र खरानीमा परिणत हुन धेरै समय लाग्दैन। नेताहरूले टेलिभिजन अन्तर्वार्तामा अनुसन्धान गर्नेलाई गोली ठोके हुन्छ भन्नु वा बाउको हिम्मत भए पक्राउ गर भन्नुले
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
कानुनी राज्यको ढाड भाँच्ने काम गर्छ। यस्ता अभिव्यक्तिले सडकमा रहेका आक्रोशित युवाहरूलाई वर्दी लगाएका सुरक्षाकर्मी वा सरकारी निकायमाथि तोडफोड र हिंसाका लागि लाइसेन्स दिन्छ। भदौ 24को घटनाले के सङ्केत गर्छ भने अब नेपाली राजनीति केवल विचारको लडाईँ रहेन, यो अब भिडको उन्मादतर्फ उन्मुख हुँदैछ। यदि नेतृत्वले आफ्ना शब्दहरूलाई संयमित बनाउँदैन भने भोलि कुनै पनि बेला साना झिल्काहरूले देशलाई नै डढाउन सक्ने डढेलोको खतरनाक रूप लिन सक्छ। सङ्क्रमणकालीन अवस्था र सम्भावित खतरा। नेपाल यतिबेला इतिहासकै सबैभन्दा संवेदनशील सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। एकातिर दशक लामो सशस्त्र द्वन्द्वको घाउ निको भइसकेको छैन भने अर्कोतिर नयाँ संविधानले परिकल्पना गरेका संस्थाहरू अझै बलियो भइसकेका छैनन्। यस्तो तरल अवस्थामा नेताहरूको उत्तेजक बोलीले क्याटालिस्टको काम गर्छ, जसले शान्ति प्रक्रियालाई नै भङ्ग गराउन सक्छ। जब देशको शीर्ष नेतृत्वले मलाई झुन्ड्याइदेऊ भन्दै विधिको शासनलाई व्यङ्ग्य गर्छ, त्यसले आम मानिसमा यो व्यवस्था नै असफल छ भन्ने सन्देश जान्छ। सङ्क्रमणकालीन समयमा नागरिकहरूमा चरम निराशा हुन्छ र त्यस्तो बेला नेताहरूले दिने पपुलिस्ट र हिंस्रक धम्कीले मानिसहरूलाई व्यवस्था विरोधी गतिविधिमा संलग्न हुन प्रेरित गर्दछ। यसले निम्त्याउने सबैभन्दा ठूलो खतरा भनेको अराजक भिडतन्त्र हो। जब न्यायालय र प्रहरी प्रशासनभन्दा सडकको भिड र सोसल मिडियाको लाइक शक्तिशाली हुन थाल्छ, तब लोकतन्त्रको अन्त्य हुन्छ। नेताहरूले आफ्ना गल्ती ढाकछोप गर्न वा अनुसन्धानबाट बच्नका लागि मलाई मार्देऊ भन्दै भावनात्मक ब्ल्याकमेलिङ गर्नु भनेको कानुनी राज्यको उपहास हो। यसले भोलि यस्तो स्थिति ल्याउन सक्छ जहाँ कुनै पनि अपराधीलाई सजाय दिँदा उसका समर्थकले सडक ठप्प पार्नेछन् र राज्य निरीह बन्नेछ। यो अवस्थाले देशलाई असफल राज्यको दिशामा लैजाने निश्चित छ, जहाँ नियमको होइन शक्तिको र स्वरको शासन चल्नेछ। भू-राजनीतिक खेल र बाह्य जोखिम। नेपालको भू-राजनीतिक अवस्थिति यस्तो छ कि यहाँको सानो कम्पनले पनि छिमेकी र विश्व शक्तिहरूलाई आकर्षित गर्छ। जब आन्तरिक राजनीतिमा नेताहरूले काट्ने र मार्ने भाषा बोल्छन्, यसले समाजलाई जातीय, क्षेत्रीय वा वैचारिक रूपमा गहिरो गरी विभाजन गर्छ। यस्तो विभाजन नै बाह्य शक्तिहरूका लागि खेल्ने सबैभन्दा उत्तम मैदान हो। विभाजित समाज र कमजोर नेतृत्व भएको देशमा विदेशी एजेन्सीहरूले सूचना युद्ध मार्फत आगोमा घिउ थप्ने काम गर्छन्। सामाजिक सञ्जालमा यस्ता उत्तेजक भिडियोहरूलाई बुस्ट गर्ने, फेक अकाउन्टहरूलाई घृणा फैलाउने र एक समुदायलाई अर्को विरुद्ध उचाल्ने काम विदेशी भूमिबाटै हुन सक्छ। यदि नेपालमा आन्तरिक द्वन्द्व वा नागरिक अशान्ति बढ्यो भने यसले क्षेत्रीय सुरक्षामा असर पार्छ र सुरक्षाको नाममा बाह्य हस्तक्षेप निम्त्याउँछ। नेताहरूले प्रयोग गर्ने उत्तेजक शब्दावलीले उनीहरूका समर्थकहरूलाई मात्र होइन, बरु नेपालको अस्थिरता चाहने शक्तिहरूलाई पनि हतियार दिइरहेको हुन्छ। एउटा नेताले देश जिम्मा लाएर हामी विदेश भाग्दैनौँ भन्नुको अर्थ हो, भित्र कतै देश छोड्नुपर्ने खालको अस्थिरताको डर छ। जब देश भित्रैबाट खोक्रो हुन्छ र नागरिकहरू एक अर्काको रगतको प्यासी बन्छन्, तब देशको सार्वभौमिकता केवल कागजमा मात्र सीमित रहन्छ। त्यसैले नेताको एउटा गैर जिम्मेवार बोलीले केवल एउटा चुनाव मात्र होइन, सिङ्गो देशको अस्तित्व नै दाउमा लगाउन सक्छ। विश्वका घटनाहरू जहाँ शब्दले रगत बगायो। इतिहासले बारम्बार प्रमाणित गरेको छ कि शब्दहरू नै नरसंहारका पहिलो हतियार हुन्।
सन् 1994 को रुवान्डा नरसंहार कुनै ठूलो युद्धको घोषणाबाट सुरु भएको थिएन, बरु रेडियो मिल कोलिन्सबाट नेताहरूले दिएको घृणास्पद भाषणबाट सुरु भएको थियो। विरोधी समुदायलाई साङ्ला भन्दै समाजमा यति धेरै विष घोलियो कि छिमेकीले छिमेकीलाई नै काट्न थाले। आज नेपालमा नेताहरूले प्रयोग गर्ने फटाहा, डकैत, अचार बनाउँछु जस्ता शब्दहरू त्यही रुवान्डाको घृणाको भाषासँग मिल्दाजुल्दा छन्। श्रीलङ्काको उदाहरण पनि हाम्रै अगाडि छ, जहाँ नेताहरूले लोक रिझ्याइ र उत्तेजनाको रणनीति गर्दा देश टाट पल्टियो र आक्रोशित भिडले राष्ट्रपति निवास कब्जा गर्ने स्थिति आयो। विकसित भनिएको अमेरिकामा समेत सन् 2021 जनवरी 6 मा तत्कालीन राष्ट्रपति ट्रम्पको उत्तेजक भाषणकै कारण क्यापिटल हिलमा आक्रमण भयो। जब विश्वको शक्तिशाली लोकतन्त्रमा त शब्दले यस्तो विध्वंस मचाउन सक्छ भने नेपाल जस्तो नाजुक देशमा यसको असर कति भयावह होला। यी विश्वव्यापी उदाहरणहरूले के देखाउँछन् भने राजनीतिमा शब्दको मर्यादा तोडिनु भनेको रगत बगाउने निम्तो दिनु हो। यदि हाम्रा नेताहरूले यी पाठहरूबाट सिक्दैनन् र आफ्नो अहंकारलाई नै वीरता ठानिरहन्छन् भने नेपालले अर्को एउटा ठूलो ऐतिहासिक दुर्घटना बेहोर्नुपर्ने निश्चित छ। चेतनाको घन्टी कि खरानीको यात्रा। नेपाली राजनीतिको वर्तमान अवस्थालाई हेर्दा अब हामीले गम्भीरतापूर्वक सोच्नै पर्ने बेला आएको छ, हामी कस्तो समाज निर्माण गर्दैछौँ। हाम्रा नेताहरूले बुझ्नुपर्छ कि राजनीति केवल क्षणिक स्टन्ट वा सामाजिक सञ्जालमा भाइरल हुने माध्यम होइन, यो त लाखौं नागरिकको भविष्य निर्माण गर्ने गम्भीर जिम्मेवारी हो। मलाई गोली ठोक, प्रमाणित भए झुन्ड्याइदेऊ वा सिंहदरबारमा आगो लगाउँछु जस्ता अभिव्यक्तिहरू कुनै पनि अर्थमा बहादुरीका पर्याय होइनन्, बरु यी त नेताहरूको वैचारिक टाटपल्टाई र तर्कहीनताका स्पष्ट लक्षण हुन्। जब नेतासँग जनताका समस्या समाधान गर्ने स्पष्ट योजना र आफ्ना गल्तीहरू स्वीकार्ने साहस हुँदैन, तब उनीहरू यस्तै हिंस्रक र नाटकीय शब्दको सहारा लिन्छन्। यो प्रवृत्तिले लोकतन्त्रको सुन्दर पक्ष मानिने संवाद र सहिष्णुतालाई बिस्तारै सिध्याउँदैछ र समाजलाई प्रतिशोधको विष घोलिरहेको छ। यदि आजैदेखि हामीले समाजमा सभ्य संवादको भाषा फिर्ता ल्याउन सकेनौँ र नेताहरूलाई उनीहरूको बोलीप्रति जवाफदेही बनाउन सकेनौँ भने यसको मूल्य भोलिको पुस्ताले चुकाउनु पर्नेछ। भविष्यको पुस्ताले हामीलाई एउटा यस्तो बौद्धिक र नैतिक रूपमा टाट पल्टेको पुस्ताका रूपमा चिन्नेछ, जसले लोकतन्त्रको नाममा अराजकतालाई मलजल गर्यो। लोकतन्त्रमा प्रश्न सोध्ने, विरोध गर्ने र असहमति राख्ने पूर्ण अधिकार सबैलाई हुन्छ, तर कसैलाई पनि हिंसाको वकालत गर्ने वा समाजलाई उत्तेजित पार्ने छुट हुँदैन। नेताको मुखबाट निस्केको एउटा सानो हिंस्रक शब्दले समर्थकको हातमा हतियार थमाउन सक्छ। यो बुझ्नु जरुरी छ कि शब्दले लगाएको आगो निभाउन पानीले मात्र पुग्दैन, त्यसका लागि विवेक, धैर्यता र कडा कानुनी पालनाको आवश्यकता पर्दछ। हामी यति बेला एउटा यस्तो खतरनाक दोबाटोमा उभिएका छौँ जहाँ एकातिर चेतनाको उज्यालो छ भने अर्कोतिर खरानीको यात्रा। नेताहरूले सत्ता र शक्तिको मादमा बोलेका यी विषालु र उत्तेजित शब्दहरूले भोलि सिङ्गो देशलाई नै द्वन्द्वको भुङ्ग्रोमा धकेल्न सक्छन्। आजको सानो झिल्को भोलिको विनाशकारी डढेलो बन्न धेरै समय लाग्दैन। त्यसैले यो समय नै हाम्रो अन्तिम चेतावनीको घन्टी हो। यदि हामी अझै पनि मौन बस्यौँ र नेताहरूको यस्तो गैर जिम्मेवार हरकतलाई बहादुरी मानिरह्यौँ भने हामीले आफ्नै हातले आफ्नो देशको शान्ति र स्थिरतालाई खरानी बनाइरहेका हुनेछौँ। समयमै नचेत्ने हो भने इतिहासले हामीलाई कहिल्यै माफ गर्ने छैन। इतिहासमा कुनै पनि नरसंहार हतियारको कारखानाबाट होइन, नेताका ओठहरूबाट सुरु भएको छ। जब शब्दहरूले छिमेकीलाई शत्रु, राज्यलाई चोर र कानुनलाई कायरताको संज्ञा दिन थाल्छन्, तब सम्झनुहोस्, हामी विनाशको काउन्टडाउनमा प्रवेश गरिसकेका छौँ। हाम्रा नेताहरूले ओकलिरहेको यो आगोले विपक्षीलाई मात्र पोल्दैन, यसले त सिङ्गो नेपाली सभ्यताको त्यो जगलाई नै भस्म बनाउँदैछ जुन दशकौंको बलिदानले ठड्याइएको थियो। सडकमा देखिने भिडको उन्माद र सामाजिक सञ्जालमा पोखिने गालीका छर्राहरू कुनै क्रान्तिका सङ्केत होइनन्, बरु यी त एक असफल समाजका छटपटी हुन्। यदि हामीले समयमै यी उन्मत्त ओठहरूलाई लगाम लगाउन सकेनौँ र लोक रिझ्याइको यो आत्मघाती नसाबाट ब्युँझिएनौँ भने भोलि हामीसँग गर्व गर्नका लागि न देश बाँकी रहनेछ न त लोकतन्त्र।
केवल खरानीका थुप्राहरू हुनेछन् र ती थुप्राहरूमा बसेर हामी आफ्नै मौनताको मूल्य तिरिरहेका हुनेछौँ। याद राखौँ, शब्दले लगाएको डढेलो निभाउन कुनै दमकल आउने छैन। यो आगो निभाउने अन्तिम मौका हामीसँग मात्र छ। यदि आज हामीले नेताको स्टन्टलाई बहादुरी र उनीहरूको गालीलाई न्याय मानिरह्यौँ भने भोलिको इतिहासले हामीलाई मूर्ख पुस्ता मात्र होइन, आफ्नै चिता आफैले भस्म पार्ने पुस्ताका रूपमा धिक्कार्नेछ। अबको छनौट हाम्रै हातमा छ, विवेकको उज्यालो रोज्ने कि शब्दको चितामा जिउँदै जलिरहने। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।